हेलो एभ्रिवान, मेरो च्यानलमा सबैजनालाई स्वागत छ। आज म लिएर आएको छु सुँगुरको मासुको खुट्टाको रेसिपी। एकदम सजिलो तरिकाले र नेपाली स्टाइलमा बनाएको छु। यहाँनिर चाहिँ मैले लिएको छु 1 केजी सुँगुरको खुट्टा र यहाँनिर चाहिँ मैले हर्दी मोलेर एउटा बोलमा मजाले राखिसकिसकेको छु। यहाँनिर चाहिँ मैले पहिल्यै धोएको थिएँ र हर्दी मोलिसकेको थिएँ र यहाँनिर चाहिँ मैले दुईटा टमाटर ठुलो ठुलो र दुईटा प्याज र अदुवा र लसुन यहाँनिर काटिसकिसकेको छु र यसलाई चाहिँ म पहिला म्यारिनेट गर्नेछु। यहाँनिर मैले प्याज र टमाटर राखेँ यसरी बोलमा। अनि यसलाई चाहिँ म पहिला चाहिँ अदुवालाई मजाले कुचाउने छु। अदुवालाई चाहिँ म रफली नै कुचाउनेवाला छु, मिन पार्दिनँ, किनभने यसको फ्लेभर अलिकति टोक्दाखेरि रफ भेट्यो भने चाहिँ मिठो पनि हुन्छ र मैले यसलाई अलिकति रफली नै यसलाई कुचाएँ। त्यसै गरी मैले लसुनलाई नै यसरी नै कुचाउनेवाला छु र यसरी बोलमा सबै मसालाहरू हाल्दैछु। लसुनलाई नै यसरी कुचाएँ, रफली नै कुचाउनुपर्छ, यसको पनि फ्लेभर एकदम मिठो आउँछ। मिन पिसे भने चाहिँ अलिक कम्ती नै आउँछ, टोक्दाखेरि अलिकति लसुन अदुवा भेट्यो भने चाहिँ यसको टेस्ट अर्कै हुन्छ र मैले अलिक रफली नै यसलाई कुचाएर यसरी यसमै मिक्स गर्दैछु र यसरी नै बोलमा सबै मसलाहरू मिक्स गर्दै जाँदैछु। पहिला चाहिँ मैले यहाँ 2 चम्ची धनियाँ पाउडर हालेँ, त्यसै गरी मैले यहाँ जिरा पाउडर पनि 2 चम्ची हालेँ यसरी। अनि त्यसै गरी मैले यो चाहिँ हालेको मिट मसला पनि 2 चम्ची जस्तो मैले यसरी हालेँ र चिल्ली पाउडर, यो चिल्ली पाउडर चाहिँ काश्मीरी लाल मिर्च हो, कलरमा एकदम राम्रो हुन्छ आउँछ भनेर चाहिँ मैले यसरी हालेँ। साथसाथै अचार भनेपछि अलिकति अमिलो हुनुपर्छ भनेर चाहिँ मैले यहाँ कागती निम्बु पनि हालेँ। कागती चाहिँ मैले दुईवटा हालेको हो, यो चाहिँ सानो सानो कागती दुईवटा मैले मजाले निचोरेर हाल्दैछु। अमिलो अमिलो भयो भने चाहिँ एकदम टेस्ट मिठो आउँछ। र मैले नुन पनि पहिला पनि हालेको थिएँ र नुन अलिक ठिकैको हालेँ र हर्दी पनि अलिकति हालेँ, पहिल्यै हालेको थिएँ हर्दी पनि। र यो चाहिँ टिम्बुर चाहिँ यसको मेन मसाला हो। टिम्बुरलाई चाहिँ यसको फ्लेभर मिठो आउँछ यसमा चाहिँ। यसरी कुचाएँ, रफली कुचाएँ यसलाई, अनि टिम्बुरलाई पनि म एड गर्दैछु यसमा। त्यसै गरेर मैले तोरीको तेल पनि हाल्न लागिरहेको छु। तोरीको तेल चाहिँ काँचो नै हाल्न लागिरहेको छु, किनभने काँचोको अर्कै मिठो खालको फ्लेभर आउँछ, त्यही भएर चाहिँ काँचो तोरीको तेल नै हुनुपर्छ। रिफाइन तेलको चाहिँ त्यति साह्रो टेस्ट मिठो हुँदैन, त्यही भएर चाहिँ काँचो तोरीको तेलको चाहिँ टेस्ट एकदम मिठो आउँछ। र यसलाई चाहिँ मजाले म मिक्स गर्दैछु। यसलाई चाहिँ 5-6 मिनट जस्तो मजाले मिक्स गर्नुपर्छ अनि भित्रभित्र मसला पसिन्जेलसम्म जति मिक्स गरेँ त्यति यसको टेस्ट मिठो आउँछ। मजाले मिक्स गर्दैछु र अलिअलि नुनले गर्दाखेरि पानी पनि यसमा निस्किन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मसला मजाले मिक्स भइसकेको छ र मिक्स भइसकेर चाहिँ मजाले यसलाई चाहिँ फेरि 15 मिनट जस्तो चाहिँ मैले 10-15 मिनट जस्तो चाहिँ ढक्कनीले छोपेर एकछिन राख्नेवाला छु। 10-15 मिनट यसरी राखेँ भने चाहिँ यसमा मसला मजाले भित्रभित्रसम्म मजाले फिटिन्छ र 10-15 मिनटको बादमा फेरि यस्तो देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ म अब डाइरेक्ट कुकरमा हाल्नेवाला छु। अनि यसलाई चाहिँ कुनै नखारिकन डाइरेक्ट म यसरी कुकरमा हाल्छु, तेलहरू नखारिकन डाइरेक्ट यसरी हाल्दाखेरि चाहिँ यसको टेस्ट अलग्गै आउँछ। र तेल खारेर पनि गर्नु सक्नुहुन्छ तपाईँहरूले, त्यसको टेस्ट अलग्गै हुन्छ। र यसरी गरेको चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ, डाइरेक्ट हालेको यसरी कुनै पनि तेलहरू नखारिकन यसरी हाल्दा चाहिँ यसको टेस्ट एकदमै मिठो आउँछ। र मैले मजाले यहाँनिर कुकरमा सबै हालिसकिसकेको छु। र यसको अचार भनेपछि खोर्सानी त हाल्नै पर्यो र तपाईँहरू कतिको खोर्सानी रुचाउनुहुन्छ, खानु सक्नुहुन्छ, त्यही अनुसार तपाईँहरूले एड गर्नु सक्नुहुन्छ। र मैले चाहिँ यसमा निकै नै खोर्सानी एड गरेको छु, किनभने अचार चाहिँ एकदम पिरो अमिलो एकदम टेस्टी लाग्छ मलाई चाहिँ। र मैले खोर्सानी 10-12 वटा हालेँ अनि पहिलाबाट चिल्ली पाउडर पनि हालेको थिएँ र त्यसमै एड हुँदाखेरि निकै पिरो हुन्छ। र मैले यसरी यतिको पानी हालेँ। यसलाई चाहिँ म ग्रेभीवाला पानीवाला छु, त्यही भएर चाहिँ पानी चाहिँ ठिक्कैको 1-2 कप जस्तो चाहिँ मैले हालेको छु। र यसलाई चाहिँ ठुलै फ्लेममा मजाले पकाउँछु 6-7 सिटी जस्तो, अनि फेरि सानो फ्लेम गरेर 4-5 सिटी जस्तो पकाउनेवाला छु। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सानो फ्लेम गरेर फेरि मैले पकाइसकेको छु। यहाँनिर तपाईँहरूले यतिको सिटी लाउनु भयो भने चाहिँ एकदम पर्फेक्ट तरिकाले पाक्छ, गिल्लो गिल्लो पनि होइन, चाम्रो पनि होइन, ठिक्कैको भइसकेको छ मेरो यहाँनिर। अनि यो चाहिँ खानासँग खाने भएको कारणले गर्दाखेरि चाहिँ मैले ग्रेभी ग्रेभी पारेको छु। यहाँनिर एकदम अमिलो पिरो टेस्टी अचार रेडी भइसकेको छ। यदि तपाईँहरूलाई मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। अनि को कोलाई यो सुँगुरको खुट्टाको अचार मनपर्छ कमेन्ट अवश्य गरिदिनु होला। Thank you for watching my videos. फेरि पनि अर्को भिडियोमा भेट्नेछु। आजको लागि यति नै।